2062 सालमा काठमाडौँको सडक उर्लियो। लाखौं नेपालीहरूले निरङ्कुश राजतन्त्रको विरोधमा आवाज उठाए, ठूला ठूला प्रदर्शन गरे, लाखौं करोडौंको धनजनको क्षति भयो, 22-23 जनाको मृत्यु भयो, सयौं हजारौं मानिसहरू घाइते भए, आन्दोलन चर्किँदै गयो। अन्ततः 2063 सालमा राजतन्त्रको अन्त्य भई लोकतन्त्रको स्थापना भयो। त्यो समयको आन्दोलनमा प्रमुख नारा लोकतन्त्र जिन्दाबाद, ज्ञाने चोर यो देश छोड थियो। तर त्यसको 18 वर्षपछि 2081 साल चैत्र 15 गते त्यही सडक फेरि उर्लियो। हजारौं मानिसहरू प्रदर्शनमा सहभागी भए, लाखौंको धनजनको क्षति भयो, 20 जनाप्रति गोली प्रहार भयो भने 2 जनाको त ज्यान नै गयो। र अहिलेको आन्दोलनको मुख्य नारा राजा आऊ देश बचाऊ रह्यो। आउनुस् 2081 साल चैत 15 गतेको दिन शान्तिपूर्ण आफ्ना मागहरू राख्ने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने भनी गरिएको आन्दोलनले कसरी उग्र रूप लियो भन्ने कुरालाई जानौं। देशमा राजतन्त्रभन्दा बढी राजनैतिक चलखेल भएको, बढी भ्रष्टाचार भएको, नेपाली परम्परा, संस्कृति र धर्म मूल्य मान्यताहरूलाई मास्दै गएको, गणतान्त्रिक व्यवस्था असफल भएको, विदेशी हस्तक्षेप बढी भएको भनी राजावादीहरूले विभिन्न समयमा सानातिना आन्दोलन त गरिरहेका हुन्थे। तर पछिल्लो समय विक्रमसम्म 2081 साल फागुन 7 गते पूर्व राजाले देश बचाउनु छ भने आफूलाई जनताको साथ चाहिएको भनी भिडियो सामग्री सार्वजनिक गरेपछि राजा पक्षका विभिन्न समूहहरूलाई थप आशा र हौसला मिल्यो। त्यसपछि विक्रमसम्म 2081 फागुन 25 गते पूर्व राजालाई पोखराबाट काठमाडौँमा स्वागत गर्दा हजारौं हजारको भिडलाई देखेर राजा पक्षका समूहहरूलाई धेरै नै हौसला मिल्यो, जसकारण उनीहरूले संवैधानिक राजतन्त्रको पुनर्स्थापना सहित अन्य केही मागहरू राखेर विक्रमसम्म 2081 चैत 15 गते जनआन्दोलन गर्ने निर्णय गरे। सोही अनुरूप राजनीतिबाट टाढा बसेका 86 वर्षीय नवराज सुवेदीलाई यस आन्दोलनको संयोजक बनाउँछन् र सडकमा लिड गर्ने कमान्डर लिडरका रूपमा दुर्गा प्रसाई चुनिन्छन्। यो आन्दोलन अहिंसा, तोडफोड र उद्दण्ड मचाउने खालको नभई शान्तिपूर्ण हुने, तर कसैले यता हस्तक्षेप गरे हामी चुप लागेर बस्ने छैनौँ भनी संयुक्त जनआन्दोलनको समितिले भनेको थियो। र संयुक्त जनआन्दोलन समितिले संवैधानिक राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेज, भ्रष्टाचार नियन्त्रण र सुशासनको माग गरेको थियो। चैत 15 गते शान्तिपूर्ण गरिने भनिएको आन्दोलन ठ्याक्कै उल्टो हुन्छ। राजधानीको तिनकुनेमा अघिल्लो दिनबाट नै कार्यक्रमको लागि स्टेजहरू बनाइन्छ, सबै तयारीहरू गरिन्छ। 15 गते कार्यक्रमको सुरुवात 11 बजेबाट हुन्छ। गृह मन्त्रालयले करिब करिब 3000 जना सुरक्षाकर्मी खटायो र कोटेश्वर, बानेश्वरदेखि लिएर एयरपोर्ट क्षेत्रबाट मानिसहरू त्यहाँ बिस्तारै जम्मा हुन्छन्। सुरुवातमा आन्दोलन कसले बिथोल्यो भन्दा प्रहरीहरूले आन्दोलनकारीहरूलाई र आन्दोलनकारीहरूले प्रहरीलाई दोष लगाउँछन्, जसकारण आन्दोलन सुरुवातबाट नै तनावग्रस्त हुन्छ। कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्दा गर्दै राष्ट्रिय गाना बज्दा बज्दै त्यहाँ अश्रु ग्यासले प्रहार हुन्छ। संयुक्त जनआन्दोलनका जनकमान्डर दुर्गा प्रसाई त्यहाँ उपस्थित नहुनुभन्दा अगाडि नै प्रहरीले अश्रु ग्यासको प्रयोग गरेको यो भिडियोबाट बुझ्न सकिन्छ।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ। म कोटेश्वरमा आइपुग्दाखेरि
दुर्गा प्रसाई आएर स्टेजतर्फ नलागी बानेश्वरको प्रहरीको घेरा तोडी अगाडि बढ्छन्, जसले गर्दा आन्दोलनकारीहरू थप उग्र बन्दछन् र उनी प्रहरीको घेराबाट गाडीबाट उत्रिएर स्टेजतर्फ गई आन्दोलनकारीहरूलाई प्रहरीलाई डिस्टर्ब नगर्न र प्रहरीहरूले आन्दोलनकारीहरूमा अश्रु ग्यास र गोली प्रहार नगर्न भनी भन्छन्।
पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्, यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
तर उनले त्यो भनेको प्रहरीहरूले अगाडि र पछाडि पनि स्टेजको राइट र लेफ्ट साइडमा रहेका बिल्डिङबाट अश्रु ग्यास र गोली प्रहार गर्न भने छोड्दैनन्। त्यसको प्रत्युत्तरमा आन्दोलनकारीहरूले भवनहरूमा ढुङ्गामुढा गर्न थाल्छन्। त्यही क्रममा त्यहाँको मार्बल हाउसमा बाहिरको फुटेज क्याप्चर गर्न एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रजक झ्यालबाट थर्ड फ्लोरको एउटा रुममा गएर बाहिरको दृश्य खिचिरहेका हुन्छन्। केही छिनपछि त्यहाँ प्रदर्शनकारीदेखि लिएर अन्य सबै बाहिर आइसकेका थिए भने सुरेशले त्यहाँ बाहिरको प्रदर्शन खिचिरहेकै थिए। केही छिनपछि त्यहाँको तल्लो फ्लोरमा आगो लाग्छ र आगो दन्कन्छ, तर सुरेशले आफ्नो कर्तव्य पूरा गरिरहेका थिए। आगो लाग्दा लाग्दै बाहिर रहेका अन्य पत्रकारहरूले पुलिसलाई भित्र मान्छे छ भन्दा पुलिसले घरभित्र कोही पनि नरहेको र मानवीय क्षति नभएको भनी जवाफ दिएका थिए। तर त्यसको केही समयपछि सुरेशले आफ्नो ज्यान गुमाउन पुग्छन्। त्यस्तै भिड पनि अलिअलि उग्र बन्दै जान्छ र प्रहरीहरूले पनि अश्रु ग्यास र गोली प्रहार गरिरहन्छन्। त्यही क्रममा शान्तिपूर्ण सडकको डिभाइडरमा उभिएका सबिन महर्जनलाई ताकेर गोली प्रहार गरी प्रहरीले त्यही सडकमा उनलाई ढाल्छ र उनी त्यही अस्ताउँछन्। त्यस्तै आन्दोलनकारीले अन्नपूर्ण पोस्ट भवनमा, कान्तिपुर पब्लिकेसनमा, नेकपा समाजवादी कार्यालयमा पनि तोडफोड गर्छन्। त्यस्तै भाटभटेनी सुपरमार्केट लुट्ने प्रयास र जडीबुटी प्रशोधन केन्द्रमा तोडफोड र आगो लगाउने काम पनि गर्छन्। यहाँ गल्ती दुवै पक्षबाट छ। एक पक्षले अर्को पक्षलाई दोष लगाएर आफ्नो गल्ती लुकाउँदैछ भने अर्को पक्षले पनि त्यही गर्छ। र यहाँ मिडियाहरूमा पनि यस्तै देखिन्छ। कुनै मिडियाले राजावादीहरूको गल्ती लुकाउँछ भने अर्को पक्षको मात्र दोष देखाउँछ र कुनै मिडियाले सरकारको गल्ती लुकाउँछ भने अर्को पक्षको दोष मात्र देखाउँछ। बट मिडियाको काम कसैको पक्ष लिने होइन, जे सत्य तथ्य छ त्यही जनतालाई देखाउने हो। आन्दोलनमा 700 राउन्ड अश्रु ग्यास र 60 राउन्ड गोली प्रहार भयो भने 20 जनालाई गोली लाग्यो र 2 जनाको त ज्यान नै गयो। आन्दोलनमा जस्तो अराजकता देखिए पनि, धनजनको तोडफोड भए पनि सरकारको तर्फबाट होस् या राजावादीको तर्फबाट होस्, जो दोषी छ त्यसमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। पीडितले न्याय पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ।